नमस्कार। फागुन 11 गतेको कार्यक्रम विविध कारणले अवरुद्ध हुन गएकोले, पूर्ण रूपमा अवरुद्ध नभए पनि आंशिक रूपमा अवरुद्ध भएको कारणले म सरासरी यो कार्यक्रम सञ्चालन गरेर के ती कथाहरूलाई लिपिबद्ध यहाँ वाचन गर्न गइरहेको छु। आइतबारे लघुकथा विमर्श कार्यक्रम फागुन 11 गते 1223औँ भाग थियो र यसका विमर्शक डाक्टर पुष्करराज भट्ट कार्यव्यस्तताले आउन नसक्नु भएको र हामीले सञ्चालन गरिरहँदाखेरि पनि कार्यक्रम अवरुद्ध भएको कारणले मैले यो विशेष पहल गरेको छु। तीनवटा लघुकथा र टिप्पणीहरू। इन्द्रराज पौड्यालज्यूको लघुकथा थियो वार्तालाप, त्यस्तै सृजना घिमिरे ढकालको संगम लघुकथा थियो, कुमार काफ्लेको प्रजातन्त्र कथा थियो लघुकथा। यी तीनवटै लघुकथाहरू वाचन गर्ने र विमर्श गर्ने कार्यक्रम आज रहेको छ। यो विशेष त युट्युब परियोजनाका लागि हो, यो हामीले अभिलेखमा राख्नका लागि हो, अरू कुनै प्रयोजन छैन। लघुकथा वार्तालाप इन्द्रराज पौड्यालजीको यसरी अगाडि बढेको छ। ऊ हाँसियो, हाँस्नु राम्रो हो कि होइन, हँसिलो अनुहार उज्यालो देखिन्छ। ऊ हाँसियो, हाँस्नु राम्रो हो नि, हँसिलो अनुहार उज्यालो देखिन्छ। मलाई मन परेन। किन मन परेन? मेरो आत्मामा चोट पुर्यायो। चोट दिने पनि हुन्छ र हाँसो? हो, हुँदो रहेछ। म घाइते भएँ। कारण के थियो नि हाँस्नुको? सामान्य। कस्तो सामान्य? मेरो मैलो कपडा। हाँस्ने हाँसिरहोस् न, किन चित्त दुखाउनु यस्तो सानो विषयमा? चित्त दुखाउनेले दुखाएपछि नहाँस्नु पर्ने हाँसेपछि दुख्दो रहेछ। को हो त जो मैलो कपडा देखेर हाँस्ने? आफ्नै भइहाल्यो नि, नभनौँ। आफ्नै सन्तान त होइन? जवाफ आएन। तेजिलो अनुहार मतिर फर्क्यो, मुसुक्क हाँस्यो, चुप लाग्यो। टोरन्टो क्यानाडा 2081 फागुन 9 गते भनेर लेखिएको लघुकथा यहाँ अन्त भएको छ र यसको टिप्पणी गर्नलाई हाम्रा केही विज्ञ पाठक मित्रहरूबाट यसमा टिप्पणी आएको छ। म त्यसलाई सरासरी वाचन गर्ने अनुमति चाहन्छु। इन्द्रराज पौड्यालको वार्तालाप लघुकथाले समाजमा व्याप्त वर्गीय भिन्नता, स्वाभिमान र हाँसोको व्यङ्ग्यात्मक चोटलाई प्रभावकारी संवाद मार्फत उजागर गर्दछ। संवादकै पात्रबाट पात्रको पीडा, विडम्बना र मौनता प्रकट भएको छ। मेरो मैलो कपडा भन्ने वाक्यले सतही हाँसोको गहिराई झल्काउँछ। अन्तिम मौनता भनेको आक्रोशको रूप हो, जसले पाठकलाई गहिरो संवेदनामा डुबाउँछ। यसरी लक्ष्मी रिजाल रूपनगर सप्तरीबाट यस्तो टिप्पणी प्राप्त भएको छ। त्यस्तै तुलसा दाहाल गोलबजार सिराबाट यो कथाको लागि उहाँले टिप्पणी गर्नुभएको छ। यो लघुकथाले हाँसोको विभिन्न आयामलाई उजागर गर्छ। हाँसो सुखको मात्र सङ्केत होइन, कहिलेकाहीँ यसले गहिरो चोट पनि दिन सक्छ। आत्मसम्मानमा आँच आउने हाँसो पीडादायी बन्छ भन्ने पक्ष कथाले राम्रोसँग देखाएको छ। संवादमुखी शैलीले भावनात्मक प्रभाव पार्छ, तर संवादको अन्तिम मौनता अझै प्रस्ट्याउन सकिन्थ्यो भनेर तुलसा दाहालले गोलबजार सिराबाट यो कथाको लागि टिप्पणी गर्नुभएको छ। अब म समयलाई मध्यनजर राख्दै दोस्रो लघुकथातिर हाम फाल्छु। दोस्रो लघुकथा संगम शीर्षकको छ। सृजना घिमिरे ढकालको कथा यसरी अगाडि बढेको छ। वर्षा हुँदा हामी सबै गर्जनसहित एकै हुल हुन्थ्यौँ। आकाश कालो पारेर गडगडाउँदै जमिन हिलाम्य हुने गरी एकसाथ झरेका थियौँ। जमिनमा ओर्लिएपछि हामी मूल खरे, खोला, छहरा, नाली, झरना आदि भएर छुट्टियौँ। हाम्रो लक्ष्य समुद्रमा पुग्नु थियो र त्यसैले हामीबीच होडबाजी चल्यो। अलि पर पुगेपछि अगाडि अनगिन्ती बाटाहरू देखिए। कुन बाटो रोज्ने भन्ने दुविधामा परेँ।
बीचको बाटो हिँडे भने त्यहीँ सुक्ने डर, बीचको बाटो हिँडे भने त्यहीँ सुक्ने डर, छेउछाउ लागे भने अन्तै टुङ्गिने डर। न त साथ दिने कोही थियो न त सही बाटो देखाउने। हामी सबै तँभन्दा म के कम भन्दै एक आफ्नै तालमा दौडिरहेका थियौँ। एक अर्काको खुट्टा तान्दै आआफ्नो बाटो समाउँदै। गन्तव्य त सबैको समुद्र नै थियो, तर तालमेल नमिल्दा कतिपय बाटामा सुक्न पुगे, कतिले अर्कोलाई पछारेर अघि बढ्न खोजे र कतिपय अर्काले जित्छ कि भन्ने डरले बाटो नै फेर्दै हिँडे। यात्राकै क्रममा तराईको समथर फाँटले रोक्दै भन्यो, कता हिँडेको एक्लै? मैले जवाब दिएँ, समुद्रमा। तराई हाँस्दै भन्यो, समुद्रमा पुग्न त सबै मिलेर हिँड्नुपर्छ, तिमीहरू मिलेर नदी बन्नुपर्छ। मैले जिज्ञासु हुँदै सोधेँ, म अरूसँग किन मिल्ने? तराईले आफूलाई देखाउँदै भन्यो, हेर, हामी सबै मिलेर बसेका छौँ, त्यसैले उर्वर छौँ। एउटा अर्काको खुट्टा तान्नुभन्दा आफ्नै अस्तित्व बुझेर मिलेर अघि बढ्यौँ भने मात्र गन्तव्यमा पुग्न सक्छौँ। तराईको कुरा सुनेर म सोचमग्न भएँ। तराईको कुरा सुनेर म सोचमग्न भएँ। म बाटो भौतारिएका सबैलाई समेट्दै नदी बन्न सङ्गमतिर हिँड्न थालेँ। हाम्रो गन्तव्य एउटै भएकाले मिलेर हिँड्यो भने सजिलै र समयमै पुग्न सक्छौँ। यसरी सीतापाइला काठमाडौँबाट यो लघुकथा प्रेषण भएको थियो। यति सुन्दर लघुकथाका लागि सृजना घिमिरे ढकालज्यूलाई हार्दिक धन्यवाद। यो सङ्गम लघुकथाका लागि पनि हाम्रा केही मित्रहरूले टिप्पणी गर्नुभएको छ, हामीलाई टिप्पणी प्राप्त भएको छ। सो म वाचन गरेर यो कथालाई सम्मान प्रकट गर्न चाहन्छु। सुमित्रा योन्जन श्री जनता प्राविधिक माध्यमिक गोलबजार सिराकी शिक्षिका हुनुहुन्छ। उहाँले यो कथाको बारेमा यस्तो टिप्पणी गर्नुभएको छ। सङ्गम कथाले जीवनको यात्रालाई पानीको प्रवाहसँग तुलना गर्दै सहकार्यको महत्त्व उजागर गर्छ। कथा प्रतीकात्मक छ, जसले प्रतिस्पर्धा र आत्मकेन्द्रितता भन्दा सामूहिक प्रयासलाई जोड दिन्छ। संवाद सहज छ, जसले कथाको सन्देशलाई प्रभावकारी बनाउँछ। तथापि कथाको अन्त्य पूर्वानुमेय लाग्न सक्छ। यदि अन्त्य पाठकको आत्मसंशय वा थप सङ्घर्ष देखाइएको भए कथाले झन प्रभाव पार्न सक्थ्यो भनेर सुमित्रा योन्जनले जनता प्राविधिक मावि गोलबजार सिराबाट यस्तो टिप्पणी गर्नुभएको छ यो लघु कथाको लागि। अर्को गरिमा आचार्य मावि मोतीगढा गाईघाट उदयपुरबाट अर्को टिप्पणी प्राप्त भएको छ सङ्गम कथाको लागि। र यसभन्दा अगाडि म यहाँ हाम्रा केही मित्रहरू देखिरहेको छु। कुमार काफ्ले, खगेन्द्र बस्याल, रचना शर्मा, खेमराज पोखरेल, राजेश विद्रोही लगायतका धेरै हाम्रा शुभचिन्तक हाम्रा मित्रहरू उपस्थित हुनुहुन्छ। त्यस्तै म यहाँ देखिरहेको छु सत्यजितलाई पनि, उहाँलाई पनि सबैलाई एकमुष्ट हार्दिक अभिवादन र नमस्कार भन्दै म यो गरिमा आचार्य मावि मोतीगढा गाईघाट उदयपुरबाट हामीलाई प्राप्त भएको यो टिप्पणी वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा सङ्गम रूपक मार्फत जीवनको यात्रालाई अत्यन्त प्रभावकारी ढङ्गले चित्रण गर्छ। पानीको थोपा बनेर समुद्रमा पुग्ने यात्राको सङ्घर्ष व्यक्त गर्दा कथाले व्यक्तिगत महत्त्वाकाङ्क्षा, प्रतिस्पर्धा र एकताको महत्त्वलाई गहिरोसँग उजागर गर्छ। एक अर्काको खुट्टा तान्दै भन्ने वाक्यांशले समाजमा व्याप्त ईर्ष्या र स्वार्थलाई देखाउँछ, जबकि नदी बन्नुपर्छ भन्ने सन्देशले सहकार्य र सामूहिक उन्नतितर्फ सङ्केत गर्छ। कथाले पाठकलाई स्वार्थभन्दा परको सोच्न प्रेरित गर्दै मिलेर अघि बढ्दा मात्रै सफलतातर्फ पुग्न सकिन्छ भन्ने सार्थक सन्देश दिन्छ भनेर गरिमा आचार्यले मोतीगढा गाईघाट उदयपुरबाट प्रेषण गर्नुभएको छ। मैले यो संगम कथाको पनि वाचन गरेँ। यहाँ दुईटा टिप्पणी र अर्को टिप्पणी प्राप्त भएको छ। यस लघुकथाले जीवनको यात्रालाई पानीका थोपा मार्फत रूपकात्मक रूपमा प्रस्तुत गरेको छ। कथाले प्रतिस्पर्धा, एक्लोपन र सही मार्ग पहिल्याउने दुविधालाई उजागर गर्छ। सामाजिक सहकार्य र सामूहिक प्रयासको महत्त्वलाई बुझाउन तराई पात्रका रूपमा प्रस्तुत गरिएको छ। कथा प्रवाहशील, प्रतीकात्मक र गहिरो छ, जसले पाठकलाई आत्मअनुसन्धान गर्न बाध्य बनाउँछ भनेर यो टिप्पणी यहाँ मैले वाचन गरिसकेँ। अब म कुमार काफ्लेज्यूको प्रजातन्त्र शीर्षकको लघुकथा वाचन गरेर यसमा प्राप्त भएका टिप्पणीहरूलाई सरासरी वाचन गर्ने अनुमति चाहन्छु। हामीले हिजै यो कार्यक्रम गरेका थियौँ, तर भिडियो सेभ नभएको कारणले हामी बाध्य भएर यो कार्यक्रम गर्नु परेको हो। कुमार सर पनि यहीँ उपस्थित हुनुहुन्छ, धेरै खुसी लागेको छ। यहाँको लघुकथा प्रजातन्त्र म वाचन गर्ने तर्खरमा छु। योभन्दा अगाडि मैले कसैलाई निम्ता नगरे पनि हाम्रो कुमार सर चाहिँ उपस्थित हुनुहुन्छ। धेरै खुसी लागेको छ। यहाँलाई यस सुन्दर लघुकथाको लागि हार्दिक आभार व्यक्त गर्दछु र म लघुकथातिर जान्छु। लघुकथा प्रजातन्त्र, कुमार काफ्ले। के साह्रो सत्ताको हो यो बुढीले, के साह्रो सत्ताको हो यो बुढोले, सकेको काम त सघाउनु नि, गफ लाएर बसेको छ। भीमकुमारी फतफताउँदै गोठतिर गइन्। गाईलाई पराल हालिदिइन्। रुस युक्रेन युद्धको भविष्यवाणी गरिसकेपछि ऊ बल्ल देशको राजनीतिमा प्रवेश गरेको थियो। उसका कुरा सुन्न साथीभाइहरू जम्मा भएका थिए, तर साथीभाइहरूकै अगाडि श्रीमतीले गाली गरेको उसलाई पटक्कै मन परेन। साथीहरू पनि मुखामुख गर्दै चुप लागे। उसले रिस नियन्त्रण गर्दै भन्यो, लु एक एक कप चिया खुवा त। उसले रिस नियन्त्रण गर्दै भन्यो, लु एक एक कप मिठो चिया खुवा त। अघिदेखि भनेको सुनिनस् कि क्या हो? मेरा चारवटा हात छैनन् क्यारे, आफै बनाएर खाए भो त, भीमकुमारीले झर्किँदै भनिन् र डोको बोकेर घाँस काट्न निस्कँदै गरिन्। होइन, किन अटेरी गरे कि तैँले? बुढासँग कसरी बोल्नुपर्छ भन्ने थाहा छैन कि क्या हो? होइन, छोडिदिनुहोस् दाजु, हामी जान्छौँ अब, भर्खरै चिया खाएको थियो नि। साथीहरू असहज महसुस गर्दै उठ्न लागे। चिया नखाई जान पाइँदैन है, आज प्रजातन्त्र आएको दिन पो हो त, जनताले अधिकार पाएको दिन। भीमकुमारीले लोग्नेतिर हेर्दै व्यङ्ग्य गरिन्, लोग्ने मान्छेका लागि मात्रै होला नि प्रजातन्त्र, कि के हो आएको पनि? साथीहरूले सानो स्वरमा ठट्टा गरे, भाउजू त कडा हुनुहुँदो रहेछ त दाजु। यसले झनै झर्को मान्यो, पोथी बासेको सुहाउँदैन है, तेरो थुतुनो बन्द गरेर बस, म हिँडेँ कार्यक्रममा। भीमकुमारीले ओठ टोक्दै उत्तर दिइन्, कार्यक्रममा पनि लोग्ने मान्छे नै बोल्ने त होला नि, आइमाई बोले भने पोथी बासेको भइहाल्छ। यसरी व्यङ्ग्यात्मक लघुकथा यहीँ टुङ्ग्याउनु भएको छ कुमार काफ्लेज्यूले। यहाँलाई यो सुन्दर लघुकथाको लागि धन्यवाद। यसमा प्राप्त भएका टिप्पणीहरू म पढेर सुनाउने अनुमति चाहन्छु। यहाँ गोपाल थपलिया, कुसुमाकर शर्मा, लता केसी, दिनेश निरौला सर म्याडमहरूलाई म देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट अभिवादन र नमस्कार भन्दै म यो कुमार काफ्लेज्यूको प्रजातन्त्र शीर्षकको लघुकथामा प्राप्त भएका टिप्पणीहरू सरासरी वाचन गरेर यहाँहरूले लेख्नुभएको या अभिमत जाहेर गर्नुभएका टिप्पणीहरूलाई म अन्तमा सम्बोधन गर्ने प्रयास गर्नेछु। यो कुमार काफ्लेज्यूद्वारा लिखित लघुकथा प्रजातन्त्रले लैङ्गिक असमानता र पितृसत्तात्मक सोचलाई व्यङ्ग्यात्मक तर मार्मिक रूपमा उजागर गर्छ। कथापात्र भीमकुमारीले घरेलु श्रमको बेवास्ता र पुरुष प्रधान चिन्तनलाई चुनौती दिँदै प्रजातन्त्रको सही अर्थ खोतल्छिन्। लोग्नेले सार्वजनिक चियापानलाई प्रजातन्त्रको उत्सव मान्दा श्रीमतीको आवाज दबाउने प्रयास उनकै दम्बलाई नङ्ग्याउने क्रममा रूपान्तरित हुन्छ भनेर राजेश विद्रोहीले लाहान सिराबाट चाहिँ यो लघुकथाको टिप्पणी गर्नुभएको छ। यो सुन्दर टिप्पणीका लागि राजेश विद्रोहीजीलाई धन्यवाद। अब यो कुमार काफ्लेज्यूको अर्को टिप्पणी प्राप्त भएको छ। कुमार काफ्लेको प्रजातन्त्र शीर्षकको लघुकथा एउटा सामान्य घरेलु संवादमा आधारित लघुकथा हो। समाजमा गहिरोसँग जरा गाडेर बसेको लैङ्गिक असमानता, पितृसत्तात्मक सोच र अधिकारको कथित परिभाषालाई उजागर गर्ने कथा हो। कथा संक्षिप्त भए पनि यसको संरचना अत्यन्त प्रभावशाली छ भनेर मैले चाहिँ टिप्पणीमा अगाडि बोलेको छु। विषय र सन्देशका सम्बन्धमा लघुकथाको केन्द्रमा रहेको पात्रले रुस युक्रेन युद्धको भविष्यवाणी गरिसकेपछि देशको राजनीतिमा प्रवेश गरेको बताइन्छ। यसले व्यङ्ग्यात्मक रूपमा समाजमा ती व्यक्तिहरूको प्रतिनिधित्व गर्दछ जसले ठुला ठुला राजनीतिक चिन्तन गर्दछन् तर आफ्नै घरभित्र लोकतन्त्र लागू गर्न असमर्थ हुन्छन्। श्रीमती भीमकुमारी आफ्नो दिनचर्याअनुसार घरयासी काममा व्यस्त छिन्, तर लोग्नेको व्यवहार निरङ्कुश र पितृसत्तात्मक छ। लघुकथाले स्पष्ट रूपमा देखाउँछ कि प्रजातन्त्रको अर्थ केवल सार्वजनिक जीवन वा पुरुषहरूको मात्रै अधिकार प्राप्तिमा सीमित हुनुहुँदैन, तर यो घर घरमा व्यावहारिक रूपमा लागू हुनुपर्छ। भीमकुमारीको व्यङ्ग्यात्मक प्रतिक्रिया छ, लोग्ने मान्छेका लागि मात्रै त होइन होला नि प्रजातन्त्र, यो लेखिएको छ र यसद्वारा लेखकले लैङ्गिक समानताको गहिरो प्रश्न उठाएका छन् भनेर यसरी टिप्पणी गरिएको छ। यो टिप्पणी गर्दा म आफै नन्दलाल आचार्य हुँ र अझ मैले अगाडि बताएको छु शैली र व्यङ्ग्यमा यो लघुकथामा कस्तो शैली छ र कस्तो व्यङ्ग्य छ भन्ने बारेमा उल्लेख गरेको छु। कथाको भाषा सरल र प्रभावपूर्ण र संवादात्मक छ, जसले पात्रहरूको वास्तविक जीवन झल्काउँछ। पात्रहरू अत्यन्त प्रभावकारी र स्वाभाविक लाग्छन्, संवादहरू चाहिँ स्वाभाविक छन्, जसले समाजको ठोस यथार्थ बोल्दछ। पोथी भाँसेको सुहाउँदैन जस्ता पुरुषपक्षीय कुविचारहरूले नेपाली समाजमा अझै विद्यमान लैङ्गिक विभेदलाई इङ्गित गर्दछन्। भीमकुमारीको ठट्टात्मक प्रतिरोधले कथालाई अझ प्रभावकारी बनाएको छ। यसको समाप्तिमा चाहिँ के भनिएको छ भन्दा लघुकथाको अन्त्य भीमकुमारीको साहसी प्रतिक्रिया र कार्यक्रमप्रति लोग्ने मान्छेले नै बोल्नुपर्ने त होला नि भन्ने भावबाट के बुझिन्छ भन्दा एउटा विद्रोही चिन्तन बुझिन्छ। यो भीमकुमारीमा विद्रोही चिन्तन छ भन्ने यसले दर्शाउँछ। यो लघुकथाले सन्देश मात्र दिँदैन, पाठकलाई गम्भीर रूपमा सोच्न बाध्य पार्छ। प्रजातन्त्र भनेको केवल शासन व्यवस्था होइन, यो घरभित्र पनि लागू हुनुपर्दछ। र अन्त्यमा मैले भनेको छु, लघुकथाले व्यङ्ग्यात्मक रूपमा समाजमा रहेको दोहोरो मान्यता बाहिर प्रजातन्त्रको कुरा गर्ने तर घरभित्र निरङ्कुश प्रवृत्ति लाद्ने प्रति यहाँ आवाज उठाएको छ। कुमार काफ्लेको यो सानो संरचनामा गहिरो सन्देश दिने लघुकथा प्रजातन्त्र एक सफल लघुकथा हो भनेर मैले आफ्नो अभिमत जाहेर गरेको छु। यसका साथै आज तीन थान लघुकथा हामीले वाचन गरिसक्यौँ। यहाँ धेरै मित्रहरू पनि आउनुभएको छ। रुद्र अधिकारी सरलाई पनि हार्दिक स्वागत र नमस्कार। अब म यहाँ हाम्रा मित्रहरूले लेख्नुभएका टिप्पणीहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछु। हुन त यो कुनै प्रचार नगरिकन गरिएको यो युट्युबमा राख्नका लागि गरिएको यो भिडियो वाचन हो। यति मैले अनुरोध गरेँ र अब यहाँ मलाई प्राप्त भएका केही सन्देशहरूलाई मैले सरासरी वाचन गर्ने प्रयास गरेँ। सत्यजितले नमस्कार भन्नुभएको छ। रचना शर्माले खुट्टा तान्ने प्रवृत्ति जता पनि छ, सुन्दर सङ्गम लघुकथा भनेर मिठो टिप्पणी राख्नुभएको छ। दिव्य टिप्पणीको लागि गरिमा आचार्यलाई धेरै धेरै धन्यवाद छ भनेर टिप्पणीलाई मन पराउनु भएको छ। गुन्द्रुकलाई पकाउनु पर्दैन, प्रतिष्ठानमा लघुकथा लाइभ गर्दा हामीलाई बोलाउनु पर्दैन, आफै आउँछन् भनेर यसरी हाम्रा मित्रहरू जो आउनुभएको छ खुसी प्रकट गर्नुभएको छ। र रचना शर्माजीले हिजो अचानक लाइभ काटिएकोले आज दोहोऱ्याउनु भएको हो, के को लाइभ हो भनेर दङ्ग पर्ने साथीहरूलाई जानकारी दिएँ भनेर भन्नुभएको छ। धेरै धेरै खुसी लाग्यो म्याडम, एकदम एक्टिभ भएर सक्रिय भएर यहाँले वस्तुस्थितिलाई अवगत गराउनु भयो। मैले पनि धेरै समय नलिकन यो छोटो भिडियो बनाउने कोसिस गरेको हुँ र हाम्रो यो निरन्तर अभ्यास अगाडि क्रम चलिरहन्छ र यसरी हामीले छुटफुट भएका या बिग्रेका भिडियोलाई पनि समय मिलाएर वाचन गरेर युट्युबमा राख्ने गरेका छौँ। कृपया हाम्रा सामग्रीहरू हेरेर आफ्नो अमूल्य टिप्पणी राख्नुहोला, लघुकथा लेखेर पोस्ट गर्दै गर्नुहोला। यसरी नै आएर हामीलाई प्रोत्साहन दिँदै गर्नुहोला। अहिले यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण सहकर्मी, सहधर्मी सम्पूर्ण मित्रहरूप्रति आभार व्यक्त गर्दै विवेक शर्मा गौतम पनि उपस्थित हुनुभएको छ। रोशन पराजुली, कुमार काफ्ले, गुरुदत्त ज्ञवाली, सत्यजित लगायत सम्पूर्ण मित्रहरूप्रति हामी आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। अचेल एउटा रोग आएको छ, यो सेभ नहुने, यसैले यसलाई युट्युबमा अनिवार्य रूपमा राख्नलाई हामी कोसिस गर्नेछौँ।